अभिनय भन्ने हुनुहुन्थ्यो। उहाँ घाइते भइसकेपछि मैले नै एसाल्ट ग्रुपको लिडरसिप गरेको थिएँ अनि म पनि घाइते भएँ।
52 सालभन्दा अगाडि नै के हो त भन्दाखेरि बडलेखमा गएर बादल कामरेडले नै अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले नै हामीलाई तालिम दिनुभएको।
तर भएको थियो, अहिले पनि त्यही ठाउँमा दुइटै हात भाचियो।
पनि यता पाखुरीमा गोली छ अनि ढाडमा पनि छ, टाउकोमा छ, विशेष त टाउको छर्राले गर्दाखेरि अलि तनाव हुने होइन, यस्तै यस्तै चिज।
हरूले नै यो कुनै सजाय गरेका थियो र त्यो सजाय यिनीहरूले भोगेका हुन् भन्ने भयो भने त्यही तरिकाले भनिदिनुपर्छ भन्छु। म त अब यस्तो लाग्छ हामीलाई त, यो यसरी बाँच्नुभन्दा मर्नु नै बेस जस्तो लाग्छ कहिलेकाहीँ त।
गुन्डाहरूको हात त्यो पहिलो पटकको चुनावमा काङ्ग्रेसी गुन्डाकै हात क्या त मैले कुटाइ खाएँ, तर क्या त म शक्तिबहादुर बस्नेत एउटा क्या त भन्दाखेरि एउटा जाजरकोटको मात्रै होइन देशको नेता हो भनेर हामीले सम्झ्यौँ। तर उहाँले आज क्या त रिक्वेस्ट गर्दा अथवा क्या त हामीसँग भेट हरेक कुरामा होइन, मैले कालीबहादुर मल्ललाई पनि मैले क्या त मेरो समस्याहरू दर्शाएँ कि क्या त मैले हाम्रो आफन्तहरू त के थियो त भन्दाखेरि पार्टी नै थियो होइन, नेतृत्वको रक्षा गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। नेतृत्वको रक्षा भएन भने देशको रक्षा पनि हुँदैन, देशको क्या त सबै सुल्झाउने त नेताहरू नै हुन्।
राज्यले के के भन्नुपर्छ, राज्यले र पार्टीले के भन्नुपर्छ भने कि तिमीहरूको अधिकारै छैन, तिमीहरू जसरी बाँच्छौ बाँच, तिमीहरूको अब त्यो हुन्छ नि मान्छे घाँस बाँस कपास त सबै नागरिकहरूको अधिकारको कुरा पनि कुन दिन हो के हो यस्तो अवस्था। एउटा अपाङ्ग भइसकेपछि शरीरले अनब्यालेन्स हुने रहेछ क्या, हिँड्दा डुल्दा पनि त्यो म त कतिपल्ट रोएको छु, कतिपल्ट मरेको छु।
कति बेला के हुन्छ भन्ने थाहा
यो त देखियो लास्टमा भाँचेर अपरेसनै गर्नुपर्ने भएर एउटा बाहिर निस्क्यो। तर के हुन्थ्यो भनेपछि अपाङ्ग भइसकेपछि हिँड्दाखेरि पनि अनब्यालेन्स हुने, घ्याच्चै फेरि त्यही ठाउँमा फेरि चोट लागिहाल्ने। अब त्यतिखेर पनि पीडा सहनै पर्ने पीडा।
दर्शकहरू नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने आज हामी एकदमै पीडा नै पीडाका बिचमा उपस्थित भएका छौँ। विशेष गरेर 10 वर्षे महान जनयुद्ध भयो र जसरी देशले निकास पाउनुपर्ने भन्ने थियो, यो पछिल्लो समयमा जसरी हामीले देखिरहेका छौँ त्यति बेला जसरी 10 वर्षे महान जनयुद्धमा आफ्नो जीवनलाई त्यागेर जसरी देश परिवर्तनको लागि लाग्ने योद्धाहरू अहिले पछिल्लो समयमा एकदमै दर्दनाक अवस्थामा अथवा घाइते अपाङ्ग भएर जो आधा जीवन काटिरहनु भएको छ, यस्ता व्यक्तिसँग आज उपस्थित भएका छौँ। जसरी महान जनयुद्ध सुरु भएको उद्गम स्थल मानिन्थ्यो रुकुमखारा, जसरी परिवर्तनको लागि उहाँहरूले सुरु गरेको दिनबाट उहाँलाई चाहिँ त्यो दिनबाट अपाङ्ग भएर जसरी उहाँ चाहिँ अपाङ्ग अथवा आधा जीवन काटिराख्नु भएको थियो, यसै क्रममा उहाँको जीवनमा आकस्मिक रूपमा उहाँहरूले नै उहाँको अहिले दुईटा हात नै भाँचियो, जसको श्रीमानको एउटा हात त्यति बेलाको अवस्थादेखि उहाँ पनि घाइते हुनुहुन्छ, उहाँको पनि हातमा गोली लागेको थियो। यसै क्रममा अहिले उहाँहरू ट्रमा सेन्टरमा अपरेसन गर्नुभएको छ, उहाँको दुवै हात भाँचिएको छ। हामी उहाँसँग कुरा गर्नेछौँ। जसरी पछिल्लो समय घाइते अपाङ्गहरूको समूह जसरी एकबद्ध भएर अगाडि बढिरहेको छ, उहाँहरूलाई कसैलाई बहिर्गमितको बिल्ला भिडाइएको छ भने जसरी घाइते अपाङ्ग भएका व्यक्तिहरू पछिल्लो समयमा आएर उहाँहरूले चाहिँ विभिन्न निकाय अथवा उहाँहरूका सर्वोच्च लिडरहरू, त्यति बेलाका सर्वोच्च लिडरहरूलाई ध्यानाकर्षण गराउनु भएको छ। तर ध्यानाकर्षण गराए बमोजिम उहाँहरूले जुन तरिकाले विभिन्न निकायबाट गराएका ध्यानाकर्षणको फल पाउनुपर्ने, तर त्यो फलको कुनै पनि झिनो आशा पनि छैन। आज हामी उहाँहरूसँग छौँ, उहाँहरूकै परिचयबाट हामी कुरा गर्नेछौँ।
धन्यवाद। मेरो नाम मिना पुन, वन्दना भनेर पहिला टाइटेनी नामले चिन्नुहुन्थ्यो।
धन्यवाद। मेरो नाम दलबहादुर पुन विजय भनेर चिनिन्छ सबै।
अनि यति भइराख्दा जसरी मैले तपाईँहरूको ठ्याक्कै ठेगाना चाहिँ भन्न बिर्सेँ, तपाईँहरूकै मुखबाट भनिदिनुहोस् न।
जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 2 पुरानो निशाङ पर्छ मेरो घर।
अब यति भइराख्दा जसरी सञ्चार माध्यममा अहिले पछिल्लो समयमा देखियो पनि तपाईँहरू तत्कालीन महान जनयुद्धमा जसरी हतियार बोकेर देश परिवर्तनको लागि हिँड्नु भएको थियो, अहिले यो अवस्थामा हुनुहुन्छ। जसरी तपाईँहरू दुवैजनालाई त्यति बेला गोली लागेको थियो हातमा, होइन? अनि यो गोली कसरी लागेको थियो अलिकति यो विषयमा जाउँ। जसरी महान परिवर्तनको लागि त हिँड्नु भयो नै तपाईँहरू त्यति बेला लडाइँ भिडिन्त गरेर जसरी देश परिवर्तन अथवा समाज परिवर्तनको लागि लाग्नुभयो, होइन? त्यति बेला गोली चाहिँ कसरी लागेको थियो र अहिले उहाँको दुवै हात नै भाँचिएको थियो। अब यसमा यो बारेमा भन्दा पनि अलिकति अगाडिकै विषयमा तपाईँहरू कति बेलादेखि तपाईँहरू सशस्त्र द्वन्द्वमा होमिनु भएको थियो, यो विषयमा अलिकति बताइदिनुहोस् न।
म यो सशस्त्र जनयुद्धमा चाहिँ 2057 सालदेखि लाग्या हो, भूमिगत भए हो। अब 2057 साल र 58को केही समय चाहिँ विद्यार्थीमै काम गरेँ मैले। त्यसपछि विद्यार्थीदेखि म जिल्ला प्लाटुनमा जोइन भएँ। त्यहाँदेखि पछि एच कम्पनी भन्ने बनेको थियो रोल्पा थबाङमा। अनि त्यो एच कम्पनीमा म त्यहाँ थिएँ। अनि म घाइते हुने बेलामा चाहिँ मैले लगभग त्यतिखेर पाँचवटा लडाइँ लडिसकेको थिएँ। छैटौँ लडाइँमा म चाहिँ घाइते भए हो।
छैटौँ लडाइँ तपाईँको कहाँ पऱ्यो त्यति बेला?
त्यो रुकुमको खारा, पहिलो खारामा 2059 साल जेठ 13 गते म एसाल्ट ग्रुपमै थिएँ।
ए,
मेरो एसाल्ट ग्रुपको कमान्डर अभिनय भन्ने हुनुहुन्थ्यो। उहाँ घाइते भइसकेपछि मैले नै एसाल्ट ग्रुपको लिडरसिप गरेको थिएँ अनि म पनि घाइते भएँ।
त्यति बेला हातमा मात्रै गोली लाग्यो कि तपाईँलाई अन्यत्र पनि लाग्यो कि त्यस्तो भयो?
मेरो दुइटै हातमा गोली लागेको थियो, बायाँ हातमा पनि लागेको थियो र दायाँ हात चाहिँ त्यो बेला कामै नलाग्ने खालको भएको थियो। अहिले पनि अब पछिल्लो पिरियडमा उपचार गर्दा पनि औँलाहरू चल्दैन थियो, निस्किरहेको थियो। तर अब सोको लागि थियो, त्यही पनि अहिले फेरि भाँचियो। र अर्को पहिलाको हात पनि जस्ट त्यही घडी बान्नेमै यसमा लाएको थियो अनि दुइटै त्यसैमा लाएको थियो। अनि दुइटै हात अहिले जहाँ पहिला गोली लगाएर असर भएको थियो, अहिले पनि त्यही ठाउँमा दुइटै हात भाँचियो।
भनेपछि तपाईँहरू दुवैजना त्यति बेलाको घाइते हुनुहुन्छ। अनि तपाईँको चाहिँ त्यति बेला नै हो?
हजुर, मेरो पनि त्यति बेला रुकुम खारामा नै हो,
त्यति बेला तपाईँहरू वैवाहिक जीवनमा बाँधिसक्नु भएको थियो कि नै?
बाँधिएको थिएन।
त्यति बेला वैवाहिक जीवनमा बाँधिनु हुनुहुन्थ्यो, तपाईँहरू आफ्नै तरिकाले त्यही हिँडिरहनु भएको थियो।
हजुर,
तपाईँको कुन हातमा गोली लाग्यो? तपाईँ बायाँ
मेरो बायाँ हातमा र छातीमा र बायाँ हातमा।
तपाईँको चाहिँ?
हजुर,
ए, भनेपछि तपाईँको हात चाहिँ चल्छ कि नै तपाईँको?
लगभग क्या त यो पुरै निष्क्रिय छ, देब्रे हात निष्क्रिय छ। अब दाहिने हातको पनि यता पाखुरीमा गोली छ अनि ढाडमा पनि छ, टाउकोमा छ। विशेष त टाउको छर्राले गर्दाखेरि अलि तनाव हुने होइन, यस्तै यस्तै सिर्जना हुन्छ।
तपाईँको शरीरमा जम्मा कतिवटा जति छ होला भन्ने त्यस्तो
मेरो लगभग 1 2 3 5 6 वटा छर्राहरू थिए मसँग।
गोली सबै निकाल्नु?
गोली त सबै निकालिसकेँ मैले।
अब यति भइराख्दा तपाईँहरू त्यति बेला जसरी होमिनु भएको थियो देश परिवर्तनको लागि, भनेपछि यो अहिले तपाईँको दुवै हातमा गोली लागेको थियो र पछिल्लो समयमा दुइटै हात नै त्यस्तो भाँचिने कसरी भाँचियो तपाईँको?
यो म हाम्रो पहाडतिर घर बारदली गरेका घरहरू हुन्छ। अब त्यहाँ लिस्नु भन्ने हुन्छ काठको सिँढी, त्यही माथिल्लो तलबाट तल झर्दाखेरि अनि सुरुमै बारदलीबाटै त्यो लिस्नुको माथिल्लो अखट्टामा टेक्ने बेला त्यतिखेर स्लिप चिप्लेर अनि अनब्यालेन्स भएर गएँ। अनि दुइटै हात भाँचियो अनि मुखहरूमा पनि चोट लागेको थियो।
दुवै हात त्यहाँ। ए, त्यसपछि तपाईँहरूले जाजरकोट जिल्ला अस्पतालमा चेक गराउनु भयो अनि नेपालगञ्ज आएर काठमाडौँ आउनु।
अनि त्यसमा पनि अब हाम्रो उहाँ बुढा चाहिँ मेरो घर आउनुहुन्थेन, खलङ्गा जानुभएको थियो। त्यसपछि म 5 बजीतिर त्यस्तो भयो, म खसेँ। खसिसकेपछि त्यहाँ बहिनी थिए मेरो, अनि उसले चाहिँ उता फोन गरी अनि उहाँले चाहिँ गाउँको मान्छेलाई फोन गर्नुभएछ। अनि हाम्रो त्यो यातायात पनि छैन, नभइसकेपछि अनि नेटा भन्ने गाउँसम्म चाहिँ डोकोमा बोकेर सबै मान्छेले लग्नुभयो। त्यसपछि नेटादेखि अनि त्यहाँ स्ट्रेचर रहेछ नेटा गाउँमा, अनि नेटाबाट अनि खलङ्गासम्म चाहिँ अब स्ट्रेचरमा लगेर गइसकेपछि त्यहाँ अनि एक्सरे गऱ्यो। इमर्जेन्सीमा गइसकेपछि एक्सरे गरिसकेपछि तपाईँहरू यहाँ हुँदैन, चौरजारीसम्म हुन्छ कि हामीले अब खर्च पर्च यताउति समस्या हुन्छ भनेर चौरजारीसम्म हुन्छ भने पनि भनिदिनु नि डक्टर भन्यौँ। चौरजारी पनि तपाईँको सम्भव छैन, विनोद थापा कहाँको जानुपर्छ, होइन भने अलि राम्रै ठाउँमा जानुहोस् अनि भनिदिनु भयो। अनि त्यसपछि हामी नेपालगञ्ज जाने भनेर सुरु गऱ्यौँ यात्रा। उहाँले स्ट्याटसमा पनि हाल्नुभयो नेपालगञ्जसम्म आकस्मिक उपचार भनेर। अनि यहाँ साथीहरूले, घाइते साथीहरूले त्यो हेर्नुभएछ र अनि नेपालगञ्ज यतै आउनु न त त्यसो भए भनिसकेपछि अनि हामी पनि यता आयौँ, उहाँहरूले काठमाडौँ आयौँ त्यो उहाँहरूको सल्लाह अनुसार।
अब भनेपछि तपाईँको आकस्मिक जसरी गोली लाग्यो, हात नै भाँचियो, दुवै हात नै भाँचियो अनि अपरेसन पनि गर्नुभएको छ होइन। अब यति भइराख्दा पछिल्लो समय धेरै त्यति बेलाका लडाकुहरू भनौँ अथवा आफ्नो त्याग तपस्या बलिदानी त्यसमा दिएका व्यक्तिहरूलाई कैयौँलाई चाहिँ बहिर्गमितको बिल्ला भेटाइएको छ अथवा उहाँहरूलाई अयोग्य भनिएको छ। कैयौँ चाहिँ घाइते अपाङ्गहरूलाई चाहिँ उहाँले केही नभए पनि आफ्नो स्वास्थ्य उपचारको लागि माग गरिरहँदा होइन, स्वास्थ्य उपचारको लागि मात्रै माग गरिरहँदा सरकार अथवा तपाईँहरूका त्यति बेलाका सर्वोच्च कमान्डरहरूलाई ध्यानाकर्षण बनाउँदा त्यसो मतलब नगरेको जस्तो देखिन्छ। तपाईँहरू त्यस्तो कुनै निकायमा पुग्नुभयो तपाईँहरू ध्यानाकर्षण बनाउनलाई अथवा हामीलाई चाहिँ अरू केही पनि चाहिन्न अथवा स्वास्थ्य उपचार मात्रै भए हुन्छ, हामी चाहिँ यो घाइते अपाङ्गभित्रका व्यक्तिलाई भनेर कतै ध्यानाकर्षण बनाउनु भयो तपाईँहरूले?
हामीले पहिला ध्यान आकर्षण नगरा होइन, गराएको हो। यहाँ साथीहरू अनसनसम्म बस्नुभयो 12 दिनको होइन। अब प्रचण्डसँग पनि गयौँ हामीले, उहाँले चाहिँ अब उहाँको बुझाइअनुसार त्यस्तो घाइतेप्रति नेगेटिभ धारणा चाहिँ छैन। र अनि पनि अब यहाँ यता सरकारले जिम्मा लगाएको छ अहिले सरकार खासमा यसको अब जिम्मा सरकार र सम्बन्धित गृह मन्त्रालयले लगाएको हुनाले त्यसले चाहिँ टाइममा गर्नुपर्छ जस्तो लाग्छ। हामी चाहिँ अब अहिले पहिला एउटा उद्देश्य लक्ष्यका साथ हामी युद्धमा होम्यौँ, हामी निस्वार्थ भावनाले लड्यौँ होइन। अहिले त्यो व्यवस्था पनि पूर्ण रूपमा भने जस्तो नभए पनि केही रूपमा प्राप्त भएको छ। व्यवस्था यति परिवर्तन भइसकेपछि हाम्रो अवस्था झन् झन् दयनीय जाने, पटक पटक मरिरहनु पर्ने अवस्था आइरहेको छ। अब यसमा दुःख लाग्छ होइन। यो चाहिँ अब सरकारले यसलाई आइडेन्टिफाई गर्नुपर्छ अधिकारसहितको होइन, को घाइते हो होइन त्यसको टुङ्ग्याइदिनुपर्छ। र हामी त पहिचानविहीन छौँ होइन। म खारामा घाइते हो तर म खारामा घाइते हो भन्ने प्रमाण छैन। म अपाङ्ग हो तर मेरो अपाङ्ग चाहिँ जन्मजात सरको जस्तो अपाङ्ग परिचय पत्र छ होइन। त्यो भइसकेपछि हामीलाई एउटा त्यस्तो खालको पनि हुनुपर्छ। र अर्को कुरा हामी बाँच्नुपर्छ भने पनि यो सरकारले यो पार्टीको जिम्मेवार मान्छेले यिनीहरू बाँच्नुपर्छ भनेर भनिदियोस् होइन, यिनीहरू पटक पटक मर्नुपर्छ, यिनीहरूले कुनै पहिलाको यिनीहरूको परमपुर्खाहरूले नै यो कुनै सजाय गरेका थिए र त्यो सजाय यिनीहरूले भोगेका हुन् भन्ने हो भने त्यही तरिकाले भनिदिनुपर्छ भन्छु म त।
छुट्टै खालको आइडेन्टिटी हुन्छ।
अब यस्तो लाग्छ हामीलाई त, यो यसरी बाँच्नुभन्दा मर्नु नै बेस जस्तो लाग्छ कहिलेकाहीँ त।
त्यही त, अब तपाईँहरू जस्ता त्यस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ, प्रायःका हात गुमेका छन्, खुट्टा गुमेका छन्, आँखा गुमेका छन्, कान, हरेक त्यस्ता बाहिर देखिने चिजहरू त गुमेका छन् नै। यति मात्रै नभएर संवेदनशील अङ्गहरू पनि गुमेका छन् र गोली कैयौँ व्यक्तिहरूका शरीरबाट अझै पनि गोली निकाल्न सकिएको छैन, जसका शरीरमा गोली अझै पनि त्यहीँ रहेका छन् होइन। अब यति भइराख्दा सम्बन्धित गृह मन्त्रालयले तपाईँहरूले केही दिन अगाडि, केही महिना अगाडि तपाईँहरूले गृह मन्त्रालयलाई ध्यानाकर्षण बनाउँदा अथवा अनसन बसिसकेपछि सम्बन्धित गृह मन्त्रालयलाई जिम्मा दिएको थियो सरकारले होइन। त्योभन्दा पछाडि त्यति बेलाको समयका मागहरू तपाईँका के के थिए अनि जसको तत्कालीन समयलाई पनि सामान्य तरिकाले हेर्नु पर्दाखेरि तपाईँ आकस्मिक रूपमा तपाईँ घाइते भए पनि तर त्यति बेलाको त्यो अवस्थाले नै तपाईँको हात चाहिँ फेरि पनि गुमाउनु पर्यो होइन, अथवा हात नै भाँच्नु पर्यो होइन, भाँचियो होइन। अब यति भइराख्दा तपाईँहरूले सम्बन्धित निकाय त निकाय नै भइहाल्यो होइन, त्यति बेला तपाईँहरूले दिनरात खटेर तपाईँहरूले मानेका सर्वोच्च लिडरहरूलाई ध्यानाकर्षण अथवा उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ कि छैन?
अब यो खास गरी जिम्मेवारी पुरा गरेको जस्तो लाग्दैन, टालटुल गरेको जस्तो लाग्ने। एउटा हाम्रो पीडालाई उहाँहरूले आफ्नो पीडा सम्झेर चाहिँ गरेको जस्तो लाग्दै लाग्दैन। हामी त एकदम अब कस्तो लाग्ने भनेपछि अब म त अर्कै लाग्छ के, म गाडीमा हिँड्दा पनि घर व्यवहार समाजमा जाँदाखेरि पनि त्यो हामीप्रतिको व्यवहारै फरक हुने, अब लिडरसिपबाटै फरक हुने। जन लेभलबाट के भन्छन् भन्दाखेरि अब गाउँको आफन्त मान्छेहरूले के भन्नुहुन्छ भनेपछि तिमीहरू युद्धमा लाग्यौ तर अब तिमीहरूको लिडरसिपहरूले अहिलेसम्म केही व्यवस्था गरिदिएको छैन, गरे होला भनेर उनीहरूले आशा माने हुन्छन्। त्यो सम्झिँदाखेरि आफ्नो फेरि मुटु खोज्छ फेरि तिनी उहाँहरूको अपेक्षा हेर्दाखेरिमा। अब त्यो भइरहेछ। अब हरेक ठाउँमा यो अपाङ्ग यस्तो अशक्त मान्छे भनिसकेपछि हेर्ने व्यवहार पनि फरक, आफूले पनि केही गर्न नसकिँदाखेरि एकदम विरक्त लागेर आउँछ, बाँच्नुको अर्थ छैन जस्तो लाग्छ क्या।
जस्तो यति भइराख्दा तपाईँहरूले जनयुद्धमा होमिनु पूर्व अथवा तपाईँहरूले जसरी ग्रामीण भेगमा आमूल परिवर्तनको लागि भनेर हिँड्नु भएको थियो, महिला अधिकार, पिछडिएका समुदायको अधिकारको लागि भनेर लाग्नु भएको थियो, जसरी आफ्नो शरीर नै छेद विच्छेद बनाएर लाग्नुभयो होइन, तपाईँले यो लाग्नु पूर्व तपाईँहरू जानेर लाग्नु भएको थियो कि अथवा त्यति बेला यो सोच्नु भएको थिएन कि त्यति बेलाको अवस्थामा उमेर पामेरले त्यतिकै लागेर जानुभएको थियो, के सोच्नु भएको थियो त्यति बेला?
त्यतिखेर म त एकदम सोचेर जिम्मेवार र जवाबदेही भएर हिँड्या हो। म पहिला अनेमा के अरे अनेरा सोही पाँचौँमा थिएँ सङ्गठित, त्यसपछि अनेरा सोभी क्रान्तिकारीमा प्रवेश भएँ म मावि इकाइ कमिटीमा। अनि त्यसपछि त्यहाँ हामीले त्यो दस्तावेजहरू जनयुद्धले उठाएका विषयवस्तुहरूलाई हामीले छलफल गर्थ्यौँ, अध्ययन गर्थ्यौँ। र म त्यहाँ गर्ने बेलामा चाहिँ यो ठिक छ होइन, हामीले महिला, दलित, पिछडिएको क्षेत्र, वर्ग, लिङ्ग बिच जुन असमानता छ, जुन भेद छ, जुन खाडल छ, त्यसको अन्त्य गर्छ रे माओवादी पार्टीले भन्ने भइसकेपछि म चाहिँ कन्भिन्सै भएर लागे हो, कसैको लहलैमा बहकाउमा लागे पनि होइन। र अहिलेसम्म म जनयुद्धमा जति मैले काम गरेँ अहिलेसम्म कसैसँग औँलो पनि ठड्याइ मागेको छैन। हैसियतमा म तलै हुँला, केही समस्या भएन, तर मैले औँलो ठड्याइ पनि मागेको छैन। अहिले अब आफैले गरेको काम र आफ्नै स्थिति हेर्दाखेरि आफैलाई दिक्क लागेर आउँछ होइन। अब यो चाहिँ अब छिटो समस्या समाधान होस् भन्ने अपेक्षा गर्दछु। यस्ता समस्याहरू एउटा म त प्रतिनिधि पार्ता मात्रै हो, म जस्ता धेरै अरू समस्यामा भएका मान्छे पनि हुनुहुन्छ। हिजो मात्रै एकजना साथी आउनुभएको थियो, घाँटीमा क्यान्सर छ, अब म 2 दिन पनि बाँच्न सक्छु, 2 वर्ष पनि बाँच्न सक्छु भन्नुहुन्थ्यो कि। यस
क्यान्सर भनेपछि उहाँ गोली लागेर नै भयो,
गोली लागेरै। अनि एकजना अस्ति मात्रै दैलेको जेम्स भन्ने 81 हिउँमा गए बेलै उहाँ बित्नुभयो। भनेपछि घाइते साथीहरू यस्तै ठाउँ ठाउँमा तडपी तडपी मर्नु भएको छ। म के भन्छु भने हामी पनि कुन दिन हो के हो यस्तो अवस्था, एउटा अपाङ्ग भइसकेपछि शरीरलाई अनब्यालेन्स हुने रहेछ क्या, हिँड्दा डुल्दा पनि त्यो म त कतिपल्ट रोएको छु, कतिपल्ट मरेको छु, मरेको छु।
कतिपल्ट के हुन्छ भन्ने थाहा
यो त देखियो लास्टमा भाँचेर अपरेसनै गर्नुपर्ने भएर एउटा बाहिर निस्क्यो। तर के हुन्थ्यो भनेपछि अपाङ्ग भइसकेपछि हिँड्दाखेरि पनि अनब्यालेन्स हुने, घ्याच चाहिँ फेरि त्यही ठाउँमा फेरि चोट लागिहाल्ने। अब त्यतिखेर पनि पीडा सहनै पर्ने, पीडै पीडामा अब यहाँसम्म आइएको छ। अब एउटा व्यवस्थापन पनि गतिलो तरिकाको भएको छैन। म सुविधाको हिसाबले 6000 लिने मध्येको पर्छु होइन। अब अहिलेको जमानामा उपचार गर्नुपर्छ, बच्चा आफू आफ्नो आश्रित छन्, अनि त्यस पछाडि अब महँगी छ, त्यसले दाल र चामल बाँच तर मरेर बाँच भनेर भनिदिए सरकारले होइन। त्यही पनि हाम्रो नाममा छैन, त्यो सिडिओको नाममा अनि त्यहीँ जान्छ, त्यहीँबाट उनीहरूलाई अब श्रीमान भनेर अब सम्बोधन गरेर टिकट टाँसेर विनय गरेर चाहिँ आफ्नो खातामा झार्न पठाउनु पर्छ।
त्यहीँ जान्छ त्यहीँबाट।
अनि वर्षको 3 पटक चौमासिकमा, अनि त्यसरी गरिएको छ। अब यसको लागि म के भन्न चाहन्छु भनेपछि यसलाई छिट्टै आइडेन्टिफाई गर्नुपर्छ र सबै घाइतेहरूको उनीहरूको स्थिति हेरिकन होइन, सबैले एउटै खाडलमा हाल्नुपर्छ भन्ने मेरो मान्यता होइन। सबैको स्थिति हेरेर उनीहरूलाई क्याटेगोराइज गरेर अवस्था हेरेर उनीहरू जे पनि धनी अब अरूको तुलनामा नबाँचुन्, एउटा सामान्य नागरिकले जिउन सक्ने अवस्थाको सुविधा सरकारले गरिदिनुपर्छ र त्यो व्यवस्था गरिदिनुपर्छ र पार्टीले त्योप्रति घचघच्याउनुपर्छ र सम्बन्धित उसलाई चाहिँ पार्टी पनि जवाबदेही हुनुपर्छ भन्ने कुरा म अपेक्षा गर्छु।
जस्तो कि तपाईँहरूले गरिरहँदा कैयौँ व्यक्तिहरूलाई अझै पनि लाग्छ होला कि त्यति बेलाको समयमा हामीले यो हुन्छ नि आफ्ना हरेक समयलाई त्यतै प्रयोग गरियो, जनयुद्ध किन गरियो भन्ने पश्चात पनि केही व्यक्तिहरूले लिन सक्नुहुन्छ। हामी उदाहरण चाहिँ दिन सक्छौँ, केही व्यक्तिले त्यस्तो पश्चात किन गरिएछ भन्ने किसिमको पश्चात चाहिँ लिन सक्नुहुन्छ। यहाँलाई चाहिँ कस्तो छ, के लाग्छ यहाँ?
अब यो समग्र त्यतिखेरको परिस्थिति, त्यतिखेर बोल्न पाइँदैन थियो होइन, एउटा आफू स्वतन्त्र भएर अहिले बोल्न त पाएको छ, त्यतिखेर बोल्न पनि पाउँदैन थियो, एउटा एकतन्त्रीय थियो के गाउँदेखि केन्द्रसम्म। अब त्यो त केही हदमा अब सबल पक्ष भएको छ, केही उपलब्धिहरू पाइएका छन्, तर अब समग्र उपलब्धिसँगै हाम्रो उपलब्धि गुमेको महसुस भएको छ। जो कि
जनयुद्ध गरेको यहाँलाई पश्चात छ कि नै? मैले किन गरेको छु, त्यति बेला नलडिएको भए म यस्तो अवस्थामा पुग्थेँ भन्ने यहाँलाई पश्चात लाग्छ कि लाग्दैन?
त्यो त मलाई चाहिँ लाग्दैन, म कन्भिन्स भएरै हिँड्या भएर लाग्दैन, तर विडम्बना कहाँनिर लाग्छ भने हामीले त्यसरी दुःख गऱ्यौँ होइन, अब हामीलाई केही नभए पनि सबैलाई ऊ चाहिने रहेछ के भन्छ नैसर्गिक अधिकार जस्तै सबै बराबर तरिकाले बाँच्न पाउने जस्तो लाग्ने रहेछ। हामी चाहिँ समाजमै गएपछि घरमै गएपछि पनि अपमानित हुनुपर्ने के, जस्तै घरमै पनि अब अरू दाजुभाइहरू हुन्छन् होइन, दिदीबहिनीहरू हुन्छन्, उनीहरूको अगाडि हामी चाहिँ पुरा लाचार भएर बस्नुपर्ने होइन, उनीहरू सारा सङ्ला हुन्छन्, कमाउन यताउति गर्न सक्छन्, तर हामी के भने चाहिँ केही गर्न पनि नसक्ने, अब त्यत्तिकै मर्न पनि नसक्ने। अब हाम्रो बच्चा बच्चीलाई त्यत्तिकै विडम्बना छ होइन। अब हाम्रो बाबुआमा पनि अरूको जस्तो साह्रो सग्लो भइदिएको भए हामी पनि एउटा स्तरमा जान्थ्यौँ जस्तो उनीहरूलाई पनि भान हुने, अब हामीलाई पनि त्यस्तै हुने। अब त्यो भइसकेपछि हामीलाई अब केही नभए पनि अब एउटा सामान्य नागरिकले जिउने अधिकार सरहको हामीलाई व्यवस्थापन र यस्तो भइपरि आउँदा उपचारदेखि हामी त अब बेला बखत चेकअप गराइराख्नुपर्ने होइन, अब औषधिहरू खानुपर्नेदेखि लिएर अब स्वास्थ्यको पनि त्यत्तिकै मेन्टेन गर्नुपर्छ हामीले त, जोखिममा छ होइन। त्यस्तोका लागि अब क्यालकुलेट गरेर अब एउटा सम्बोधन हुनुपर्छ भन्ने माग पनि राखेको र घाइतेहरू आन्दोलित पनि नभए होइन, भएको हो, अझै पनि एउटा सङ्घर्ष जारी नै छ। र जिम्मा दिइएका कार्यदललाई अब त्यसले यथाशीघ्र घाइतेहरूको सबै घाइतेहरूको सम्बोधन हुने तरिकाले एउटा कानुनसहित उनीहरूको अधिकारसहितको ऊ हुनुपर्छ, परिचय पहिचान चाहिँ हुनुपर्छ भन्ने आशा गर्छु।
अनि तपाईँ अब यति समस्या भइसकेपछि ट्रामा सेन्टरमा आउनुभयो, उपचार गर्नुभयो, आज अपरेसनको कति दिन भयो? अनि यो जस्तो कि यो रडहरू के के गरिएछ अथवा कसरी भाँचिएको रहेछ, त्यो डाक्टरले के बताउनु भएको छ?
यो मेरो कति 14 गते अपरेसन भयो, त्यसपछि एक हप्तामा बोलाएको थियो, त्यसपछि अस्ति मङ्गलबार गएर चेकअप गरायौँ। देब्रे हातको चाहिँ पोजिसन ठिकै छ भने, दाहिने हातको चाहिँ अब कन्फ्युजै छ भने।
अझै कन्फ्युज
त्यसपछि हामीले डक्टरसँग रिक्वेस्ट पनि गऱ्यौँ, हाम्रो घर यहाँ होइन जाजरकोट हो, हामीलाई यहाँ खाना बस्नको गाह्रो छ, काठमाडौँमा महँगी छ, हामी बाँच्न नसक्ने अवस्थामा भयौँ, हामीलाई उहाँ पठाइदिनु नि डक्टर भन्यौँ। त्यसपछि उहाँले तपाईँको हड्डीको अवस्था समस्या छ, अनि तपाईँको हड्डी यताउता सर्न सक्छ, यहाँ भयो भने मिलाउन सकिन्छ तत्काल, अनि उहाँ जानुभयो भने हड्डीले अर्कै ठाउँमा ठाउँ बनाइसकेका हुन्छ, लामो समय हुन्छ, त त्यो हुँदैन, हामी जिम्मा लिन सक्दैनौँ भनिसकेपछि अब फेरि 2 हप्तापछि फेरि एक्सरे गरेर देखाउने भने त्यही भएर अब
रडहरू कति राखेको छ?
रडहरू यो दाहिने हातमा चाहिँ 3टा रड राखेको छ, अनि देब्रे हातमा 2टा रड राखेको छ।
त्यस्तो तरिकाले भाँचेको रहेछ।
हजुर।
अनि भनेपछि तपाईँहरू श्रीमान श्रीमती नै होमिनुभयो तपाईँहरू होइन? अब जस्तो कि आफू पनि जसरी अघि भन्नुभयो आफ्नै घर परिवारसँग पनि अपमानित भएर बस्नुपर्ने अथवा आफ्नै दाइभाइसँग पनि त्यो बराबर हैसियतले हेर्दाखेरि पनि हामी त असक्षम भइसक्यो, हामी त आफैले आफूले आफूलाई सानो सम्झिने खालको अवस्था त्यति बेलाको जनयुद्धलाई तपाईँको घर परिवारभित्र ल्याइदियो होइन? जस्तो कि अहिलेको अवस्था उहाँले भोग्नु परेको छ, यो अवस्था पनि त्यति बेलाकै समयले ल्यायो होइन? तपाईँ त अर्काको लागि हिँड्नु भएको मान्छे होइन? भनेपछि तपाईँ आफै अस्वस्थ हुनुहुन्छ अथवा आफै अपाङ्ग जन्मजात नभए पनि तपाईँ बिचमा आएर अपाङ्ग हुनुभयो, तर तपाईँलाई चाहिँ समाजले र तपाईँको आफ्नो स्वास्थ्यले कस्तो देखाउने भयो भने जन्मजात नै अपाङ्ग जस्तो तपाईँले अहिले देखिरहेको छ। अब यति भइराख्दा तपाईँ एउटै घर परिवारमा यसरी हिँड्नु भएको छ, अन्य व्यक्ति अन्य त्यस्ता घाइते अपाङ्गहरूसँग हेर्दा पनि चित्त बुझाउने खालको अवस्था छैन, किनभने उहाँहरू पनि पीडित नै हुनुहुन्छ, उहाँहरू पनि रोइकराइ गरिरहनु भएको छ होइन? अब यति भइराख्दा तपाईँले घर परिवारमा र तपाईँले यो जनयुद्ध गरिसकेपछि हामीले यो फल भोग्छ अवस्था हुन्छ भन्ने सोच्नु भएको थियो कहिले?
त्यति बेला त्यस्तो अवस्था त हामीले सोचेका थिएनौँ होइन। विशेष होइन हामीले के भन्दा आमूल परिवर्तन नै हुन्छ होइन, अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने हामीसँग त्यस्तो प्रेरणा थियो होइन।
केही न केही हुन्छ भन्ने सोच्नु
सबैभन्दा मलाई अहिले के अनुभूति हुन्छ भन्दाखेरि जति बेला हामी हाम्रा पाखुरीहरू मजबुत थिए होइन, त्यति बेला हामी सबैको प्यारा पनि बन्यौँ होइन। नेताको क्या त त्यति बेला हामी बहादुर कमान्डरको तगमा समेत पाइयो होइन। म बटालियन कमान्डरसम्मको मलाई क्या त तगमा दिइएको थियो। त्यति बेला हामीलाई क्या त एउटा गर्व लाग्थ्यो कि देशको निम्ति हामीले लड्न पायौँ अथवा क्या त आमूल परिवर्तनको निम्ति हामी लड्दैछौँ भन्ने त्यस्तो अनुभूति हुन्थ्यो र यो होला भन्ने हामीले सोचेका थिएनौँ। जब हामीले क्या त हाम्रा मजबुत पाखुरीहरू गुमायौँ त्यस पछाडि हामीले हाम्रो अधिकार अथवा हाम्रो कर्तव्य सबै गुमायौँ जस्तो लाग्छ। र अहिले बेसहारा होइन, कसैको क्या त भन्दाखेरि भिखारी जस्तो होइन र अपमानित होइन भएर बाँच्नु परेको छ। र अझ हामी त यहाँसम्म आएर अथवा केही गर्न सक्ने अथवा क्या त त्यति बेलाको कमान लिएको हुनाले हामीले यतिसम्म बोल्न सक्यौँ। र हामी स्वयं मैले चलाएका कतिपय सदस्यहरू छन् जुन अहिले क्या त उनीहरू हामीभन्दा पनि अझ नाजुक अवस्थामा उनलाई पीडा छ कि हामीले बेकार गरेका छौँ होइन, युद्ध लड्नु हाम्रो क्या त भुल भएछ भन्ने साथीहरूले कैयौँ साथीहरूले पनि हामीलाई भने होइन। विशेष गरेर म अहिले क्या त हामीले त्याग तपस्या यति बलिदान नगरिदिएको भए अहिले यी नेताहरू क्या त भन्दाखेरि माथि क्या त मन्त्री अथवा क्या त भन्दाखेरि जो किसिमको देशका ठुला नेता बन्न त्यो सम्भव थिएन कि यहाँको राज्यले ती नेताहरूलाई क्या त मूल्य तोकेको थियो होइन। त्यति बेला पनि हामीले त्यस्तैसँग मूल्य त्यही मूल्य बराबर हामीले त्यो पैसाको उसमा खेलोमा लाग्थ्यौँ भने हामी पनि त सुराकी बन्न सक्थ्यौँ। तर हामीले त्यसो गर्न चाहेनौँ कि हामीलाई देश चाहिएको छ, हामीलाई नेता चाहिएको छ र नेतृत्वले नै हामीलाई के गर्छ त भन्दाखेरि हाम्रो संरचना गर्छ, देशको संरचना गर्छ भन्ने हामीलाई त्यो विश्वास लागेको थियो। आज आएर जो किसिमको हामी एउटा रद्दीको टोकरीको एउटा क्या त कौडीको मूल्य जस्तो हाम्रो जीवन भएन, सडकमा सारियो, बिच बाटोमा छोडिदिए र आफू क्या त जो किसिमको बने।
सडकमा छाडियो।
मेरो एउटा अनुभूति जस्तो किसिमको मेरो लागि त हो, म क्या त भन्दाखेरि जस्तो 2055 साल कार्तिक 11 गते मेरो अघिल्लो परिवार क्या त भन्दाखेरि पुलिसले मारेको थियो, जो पुलिसले मार्दाखेरि मलाई त्यति
तपाईँलाई त्यति बेला माओवादी भनेर नै सुराइनी गरेर नै मारेको
हजुर होइन, म पनि मेरो परिवार पनि माओवादीमै थियो होइन। त्यसपछि गएर जङ्गलमा लिएर मार्यो, जो कि आज मैले टुक्रा टुक्रा भएको लासको टुक्रा ल्याउँदाखेरि पनि मैले मेरो आँखाबाट आँसु आएन। मैले क्या त त्यति बेला बदलाको भाव लिने होइन, त्यस्तो किसिमको प्रेरणा म त्यो शक्ति होइन प्राप्त भएको थियो भने आज क्या त भन्दाखेरि हामी जो किसिमको असारा क्या त अपाङ्ग भयौँ। अपाङ्ग भइसकेपछि होइन यहाँ क्या त बेसहारा जस्तो होइन, पार्टीले वास्ता नगरेको जस्तो होइन, त्यस्तो किसिमको थियो। तर क्या त हामीले पार्टीले सबै गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन होइन। जो कि क्या त भन्दाखेरि घाइतेहरूलाई जस्तो किसिमको कदरसहितको एउटा क्या त भन्दा सम्मानसहित अधिकारसहितको कदरपत्र होइन दिदियोस्, राज्यले दियोस् होइन। राज्यले त्यो किसिमको क्या त वातावरण बनाइदियो भने हामी त्यही बाटोबाट हामी लाग्ने हो कि राज्य यहाँ सिंहदरबारमा आएर हामीले क्या त धर्ना बस्नुपर्ने अथवा हामीले क्या त अनसन बस्नुपर्ने त्यस्तो अवस्था नभइदियोस् होइन। कि अझै पनि अब क्या त कतिपय साथीहरू खाली जस्तो एउटा साथी थियो जो ऊ साथीले क्या त प्यारालाइज भएको बेला क्या त म उति बेला कमान्डर थिएँ होइन, कमान्डर थिएँ। त्यो कमान्डर हुने बेला ऊ साथी प्यारालाइज भएको थियो, उसले स्वयं क्या त चिठी लेखेर क्या त मलाई पिस्तुलले मलाई हान्नुहोस् र मार्नुहोस्, मलाई क्या त शहीद घोषणा गरिदिनुहोस् भन्ने त्यस्तो किसिमको साथीहरू अहिले क्या त अझै पनि क्या त कैयौँ साथीहरू त्यस्तो अवस्थामा थिए। तर बेमान गर्न हामीले सकेन, जानेनौँ, तर बेमान गर्दो रहेछन्। जस्तो किसिमको चुनावकै बेला पनि हामीले क्या त यही अहिले अब हाम्रो वनमन्त्री हुनुहुन्छ जाजरकोटको एउटा नेतृत्व होइन, उहाँहरूलाई हामीले के भन्यौँ भन्दाखेरि सही मान्छे हुनु हो, नेता हुनु हो, लिडर हुनु हो होइन, जिताइयो। तर क्या त उहाँकै उसमा काङ्ग्रेसी गुन्डाहरूको हात त्यो पहिलो पटकको चुनावमा काङ्ग्रेसी गुन्डाकै हात क्या त मैले कुटाइ खाएँ। तर क्या त मैले शक्तिबहादुर बस्नेत एउटा क्या त एउटा जाजरकोटको मात्र होइन देशको नेता हो भनेर हामीले सम्झ्यौँ। तर उहाँले आज क्या त रिक्वेस्ट गर्दा अथवा क्या त हामीसँग भेट हरेक कुरामा होइन, मैले कालीबहादुर मल्ललाई पनि मैले क्या त मेरो समस्याहरू दर्शाएँ कि क्या त मैले हाम्रो आफन्तहरू त क्या थियो त भन्दाखेरि पार्टी नै थियो, पार्टी नै थियो।
हरेक कुराहरू। त्यति बेलाको आफन्त त पार्टी नै
र अभिभावक पनि अहिले पनि अझै पनि हामीले क्या त त्यो किसिमको मानिरहेको छौँ।
अझै पनि मान्नु भएको छ फेरि
कालीबहादुर मल्ललाई पनि मैले फोन गरेँ होइन, फोन गरिसकेपछि उहाँले फोन फेरि रिसिभ क्या त म पछि गर्छु भनेर भन्नुभयो। तर क्या त हामी अहिले के देखिरहेछौँ त हामी उहाँहरूको नजरमा हामी एकदम तल क्या त अर्को दर्जाको होइन, अर्को दर्जाको हामी नागरिक जस्तो रहेछौँ होइन भन्ने मलाई यस्तो अनुभूति भयो होइन।
बोझ जस्तो
जस्तो किसिमको क्या त हिजो जस्तो हामीले क्या त कालीबहादुर मल्ललाई अथवा भक्ता साह भनौँ होइन, त्यति बेलाका क्या त भन्दाखेरि शक्तिबहादुर बस्नेतलाई हामीले कुनै पनि कुन्जिसाइ गरेनौँ कि हामीले क्या त भन्दाखेरि यिनी ठिक मान्छे बेमान हुन् भन्ने हामीले क्या त कुनै उ गरेनौँ। तर क्या त हाम्रै मान्छे हुन्, हामीले क्या त हाम्रा त्यस उहाँहरूको लाग्दा भन्दा हाम्रा आफन्तहरू क्या त हामी टाढा भए होइन, टाढा भए होइन।
गुमाउनु
होइन अहिले क्या त उनीहरू जो क्या त टाढा भएको मान्छे अहिले नजिक हुन्छ भने उनीहरू उहाँहरूलाई हामीले क्या त जस्तो किसिमको पुँजी होइन हो, नेतृत्व चाहिन्छ होइन, नेतृत्वको रक्षा गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। नेतृत्वको रक्षा भएन भने देशको रक्षा पनि हुँदैन। देशको क्या त सबै सुल्झाउने त नेताहरू नै हुन् होइन। अहिले त्यो भावनाले अहिले क्या त हामीले यो अवस्था बेहोर्दा हामी त एउटा क्या त नमुना मात्रै हौँ होइन। कैयौँ साथीहरू होइन उहाँहरूकै क्या त भन्दाखेरि जीवन रक्षाको निम्ति होइन उ गर्दाखेरि क्या त सुरक्षा दिनको निम्ति ज्यान होइन बलिदान गरेर शहीद भएका छन्, उनलाई मित्रको घोषणा गरिदिएको छ होइन। यस्तो किसिमको बिजोग स्थिति जो आउँथ्यो भने सायद हामीले क्या त कहिलेकाहीँ भुल गरियो कि भन्ने कता कता यो भावनामा त आउँछ।
लाग्ने हो। तर परिवर्तन पहिलेको भन्दा पनि केही भाग अलिकति परिवर्तन भएर कारणले चाहिँ तपाईँहरूले बुझाउनुहुन्छ कि चित्त हामीले केही गरेकै रहेछ भन्ने कहिलेकाहीँ लाग्छ होला। त्यति बेला अब तपाईँहरूले आफ्नो परिवारलाई, परिवार भनेकै तपाईँको पार्टी थियो त्यति बेला होइन, पार्टीका व्यक्तिहरू थिए, समाजका व्यक्तिहरू थिए, जिल्लावासी अथवा त्यति बेलाका क्षेत्रीय हिसाबले बाँडिएका व्यक्तिहरू नै तपाईँको परिवार थियो होइन। परिवार जसरी त्यागेर तपाईँले आफ्नो परिवार त्यागेर बाहिरको परिवार अथवा जङ्गलको बासमा परिवार जुन थियो त्यो परिवारलाई बनाउनु भएको थियो। अब तपाईँहरूका त्यति बेलाका सर्वोच्च कमान्डरहरू होइन, तपाईँहरूलाई नेतृत्व गरेर हिँडाल्ने व्यक्तिहरू होइन, अनि तपाईँहरू पछि आफै जब कमान्डर भइसकेपछि तपाईँले आफूले नेतृत्व गरेका व्यक्तिहरू होइन, उहाँहरू सडकमा अझै तपाईँहरूको भन्दा पनि अझै दर्दनाक अवस्थामा रहिरहनु भएको छ उहाँहरू होइन। अब यति भइराख्दा सर्वोच्च कमान्डरहरूले कुन कुरामा धेरै लचार अथवा धेरै कुरामा तपाईँहरूलाई घृणा गरे जस्तो लाग्छ, कुन कुरामा
यसमा त अब ठ्याक्कै त्यसको अब घृणा भन्ने हो भने त अब धेरै कुराहरू छन् होइन। यसमा क्या त हामीले अभिव्यक्त गर्न होइन भन्दा उहाँहरूलाई क्या त कुनै पिन्च पनि पर्न सक्छ होइन।
पर्न सक्छ?
त्यसले गर्दाखेरि अब हामीले आशा क्या त नकारात्मक कुरालाई मात्रै उठाउनुभन्दा सकारात्मक कुरा उठाइदिएको भए होइन हाम्रो क्या त तलको आउने ग्रास लेभलबाट पनि भोलि पनि त ती मान्छेहरू चाहिने हुन् होइन। जस्तै किसिमको अहिले क्या त राज्यले दिएको जस्तै बादल होइन 2052 सालभन्दा अगाडि नै क्या त बडलेखमा गएर बादल कामरेडले नै अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले नै हामीलाई तालिम दिनुभएको होइन भने हिजो क्या त यो सुन्दर नेपाल हो भनेर क्या त जो किसिमको भाषणहरू दिँदा अहिले क्या त त्यो सुन्दर नेपाल बनाउनको निम्ति हिँडेका यी यहाँका क्या त जो गरिबका केटाकेटीहरू होइन, गरिबका छोराछोरीहरू अहिले क्या त ती गरिब गोबरै पोस्न नसक्ने, आफ्नो दिशा पोस्न नसक्ने अवस्थामा हुँदा उहाँहरूले कुन दर्शन गर्नुभयो भन्ने म होइन, त्यो दर्शन किन छोड्नुभयो भन्ने मेरो लाग्ने होइन, सबभन्दा मलाई त्यो लागेको हो।
अब जस्तो कि तपाईँको सर्वोच्च कमान्डरहरू अथवा तपाईँले नेतृत्व गरेर पछिल्लो समय तपाईँले आफै भोट दिएर पहिला नेतृत्व गर्नुभयो, तपाईँले पछि चाहिँ तपाईँले आफै भोट दिएर जिताएका नेताहरूले तपाईँले सामान्य आर्थिकको मात्रै अपेक्षा गर्नुभयो हो कि उहाँहरूको केही वचनको पनि अपेक्षा गर्नुभयो तपाईँहरूले?
हामीलाई विशेष गरेर आर्थिकको एकदम आर्थिकैको लागि मात्रै हामीले त्यो आशा होइन, हामीलाई क्या त समग्र घाइतेको होइन नीतिगत हल होइन, विशेष गरेर हामीलाई नीतिगत हल होइन वचनबाट हामीले सहयोग होइन, गाउँले भाषामा भनिन्छ बोलीको वर्षीको होइन, हामीलाई चाहिएन होइन एउटा किसिमको प्रेरणा होइन। हिजो प्रचण्डले क्या त ल होइन फलाना ठाउँ एउटा चौकी कब्जा गर्दाखेरि बधाई दिँदा हामी क्या त हर्ष हुन्थ्यौँ होइन, अहिले पनि हामीलाई क्या त उहाँहरू आएर एउटा थोरै होइन वचन दिँदै पनि हामीलाई एउटा प्रेरणा त्यो किसिमको हामी सहारा जुनसुकै मान्छे पनि सहारामा बाँच्छ, तर क्या भन्दा अहिले सहारा विहीन भए जस्तो होइन, जो किसिमको हामीले बेकार गऱ्यौँ कि भन्ने यस्तो अनुभूति हुन्छ।
हामी छौँ तपाईँहरूको लागि
अब त्यसले अब हामी धेरै कुराहरू त अब क्या त यहाँ पार्टीभित्रका अन्तर्विरोधहरू अन्तर्उहरूलाई हामीले भनेर यहाँ साध्य छैन, उहाँहरूले नै गर्ने हो होइन, त्यो जिम्मा उहाँहरूकै हो होइन। विशेष गरेर क्या त अध्यक्ष कामरेडले जो किसिमको गर्यो त्यो किसिमको यहाँ अझै पनि म अध्यक्ष कामरेड प्रचण्डलाई भन्दा पनि म क्या त सबै क्या त बाबुराम होइन, त्यसपछि होइन होइन हो होइन, त्यसपछि अहिले क्या त नेतृत्व दाई होइन किरण बाजे होइन, उहाँहरू क्या त जुट्नुपर्छ होइन, शहीदको भलाइको निम्ति अथवा क्या त हामी घाइतेहरूको भलाइको निम्ति र देशमा विभिन्न भएका यो छ नि होइन, यो स्थिति ल्याइदिने त उहाँहरू नै हो नि, यसको जवाफदेही त उहाँले हो दिने होइन, उहाँहरूले नै उहाँहरू जुट्नुभयो, उहाँहरूले एकता हुनुभयो भनेपछि सायद हाम्रो समस्या सुल्झिन्छ कि भन्ने हामीलाई त्यो आशा लाग्ने।
हरेक व्यक्तिहरू त्यति बेलाका।
र अहिले क्या त त्यसैको कारणले परिणाम त्यो टुटफुटको परिणामले गर्दाखेरि घाइतेहरू बिचल्लीमा पर्नु, शहीदहरू क्या त ओझेलमा पर्नु कारण नै यही हो जस्तो मलाई लाग्छ।
यस्ता कुराहरू भइराख्दा जसरी धेरै घाइते अपाङ्गहरू अथवा पार्टीबाट कुनै पनि ध्यान आकर्षण नभएर उहाँ एकलौटी अथवा एकत्रित भएर सडकमा भौतारिरहेका व्यक्तिहरू विप्लव जस्तो नेत्र विक्रमचन्द विप्लवको नेतृत्वमा धेरै व्यक्तिहरू जानुहुन्छ होइन, किनभने उहाँले चाहिँ नयाँ जनक्रान्तिसहित उहाँहरूले घाइते अपाङ्गहरूलाई पनि केही विशेष तरिकाले अगाडि लिन सक्छौँ हामीले, क्रान्ति नयाँ तरिकाले गर्छौँ हामीले भनेर गरिरहनु भएको छ। धेरै व्यक्तिहरू उता पनि जानुभएको छ होइन, उहाँको नेतृत्वमा हुनुहुन्छ धेरै व्यक्तिहरू। अब यति भइराख्दा तपाईँहरूलाई कहिलेकाहीँ लाग्दैन कि एकत्रित भएर बस्नुभन्दा पनि अझै यताउता पार्ट नै बदल्न पाइदिएको भए पनि केही राहत हुन्थ्यो भन्ने लाग्छ कि होइन, जसले भए पनि नेपालको जनक्रान्तिलाई चाहिँ अगाडि बढाउने हो, हामी जहाँ छौँ त्यही ठाउँमा ठिक छौँ भन्ने के लाग्छ तपाईँलाई?
परिस्थिति गतिशील हुन्छ होइन, र अहिले जस्तो नेतृत्व दाइले जो किसिमको नेतृत्व गरिरहनु भएको छ होइन, त्यहाँभित्र विशेष गरेर युवाहरू त्यतातिर छ होइन, किनकि मान्छे बेरोजगार भयो भने जाने हो होइन, राज्यले रोजगारको होइन रोजगारको व्यवस्था गर्थ्यो भनेपछि सायद त्यहाँ युवाहरू त्यहाँ जाँदैन थियो। अहिले कतिपय युवाहरू खारी मुलुकमा छन् भने होइन अन्यायमा परेका अथवा त्यो पीडित युवाहरू होइन जो बेरोजगार छन् उनीहरू त क्या त स्वतन्त्रमा युवा होइन, हामी पनि हिजो युवा थियौँ, हाम्रो रगत उम्लिन्थ्यो, अहिले पो होइन 40-45 वर्ष भइयो, बुढो भइयो, अहिले हामी क्या त स्वतन्त्रमा शारीरिक अवस्थाले पनि हामी अर्काको सहारा खोज्ने भयौँ होइन। जब क्या त 17-18 वर्षको जवानी अवस्थामा त उसले त क्या त ऊ चुप बसेर चुप लागेर बस्न चाहँदैन। हामीले क्या त जस्तो अन्याय भयो भने हामी यहाँ चाहिँ खुम्चेर अनि होइन अब जति भन्यो भने मुखले मात्रै भन्ने हो, रगत हाम्रो उम्लिँदैन होइन, ती रगत तातो रगत उम्लिनेहरू त स्वतन्त्रमा उनीहरूले विखण्डन अथवा क्या त विसङ्गति विकृति पैदाको होइन भिडन्तमा उनीहरू रमाउँछ होइन, हामी पनि त्यही रमाएरै लागेको हो होइन। जस्तो त्यस्तो किसिमको भए हुनाले लगभग लगभग त्यो नहोइदियोस् होइन, देशमा त्यस्तो खतरा नहोइदियोस् होइन, जो कि हामीले हिजो आवश्यकता छैन होइन, कि क्या त हामी नेपालीहरूले शान्ति चाहन्छौँ, हामी समृद्धि नेपाल चाहन्छौँ, जो कि क्या त त्यो सम्भव कहाँ छ भन्दा एकतामा छ होइन, लडेर होइन होइन।
पहिलाका दिन दोहोरिन चाहिँ आवश्यकता छैन
हिजो हामी क्या त पुलिससँग होइन भिडन्त गर्दाखेरि पुलिससँग हाम्रो फाइट भयो, पुलिसले हामीलाई शत्रु देख्यो, तर अहिले क्या त हिजो हाम्रो सुरक्षामा बसेका मान्छेहरू अहिले पुलिसको सुरक्षामा बसेका छन् भने हामीले किन अहिले अनावश्यक क्या त यो नेपाली आफ्नै दाजुभाइभित्र किन लड्ने होइन। त्यसले गर्दाखेरि हाम्रो यति क्या त घाइतेको भलाइ, यति क्या त शहीद परिवारको शहीदहरूको होइन शहीदहरूलाई क्या त राष्ट्रिय शहीदमा घोषणा गर्ने त्यस्तो किसिमको ध्येय छ भनेपछि सबै पार्टीहरू एकजुट हुनुपर्छ अथवा मिलेर लाग्नुपर्छ भन्ने हो मेरो त।
मिलेर लाग्नु। अनि पक्कै पनि अब तपाईँ अहिले उपचारमै हुनुहुन्छ होइन, यति भइरहेको तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ, जसरी तपाईँले आफूलाई एउटा नमुना पात्र मात्रै बनाउनु भएको छ, तपाईँ जस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ अथवा तपाईँभन्दा पनि अझै दुःखदायी अवस्थामा भएका अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
म अब यस्तो मान्छे भावनात्मक एकता भन्ने हाम्रो जुन दर्शन थियो, अब यो भावनात्मक एकता चाहिँ हराएको बिलाएको है। हामी अब त्यही विचार लैस भएर आएको आशा लाग्छ होइन। अब अगाडिको मान्छेहरूले केही नभए पनि हामी छौँ, अनि तपाईँहरू यसो हतोत्साहित नहुनुहोस्, निराश नहुनुहोस् भन्ने मात्रै आइदिएको भए पनि आफूलाई अलिकति सजिलो हुन्थ्यो जस्तो लाग्छ क्या, अपेक्षा त्यो हो। अब लास्टमा त नीतिगत हल हुनुपर्छ, नत्र अब घाइते कति दिन मरेर बाँचिराख्ने के होइन। अब त हामी धेरै पनि त बाँच्दैनौँ, अब उमेरको हिसाबले पनि त लगभग जनयुद्धको घाइतेहरू त कलिला अवस्थाका कोही छैनन्, अब लगभग 30-35 भन्दा माथिकै छन् होइन। अब हामी घाइते जति छौँ हामी पटक पटक मरेर बाँच्न नफटाउनु पर्यो। यो हाम्रो पार्टीले, सरकारले, अहिले पार्टी पनि अहिले ठुलो छ होइन, सरकारै पार्टीको छ, अब एउटा कम्युनिस्ट पार्टी एक भएको छ, खुसीको कुरा पनि हो। यसले गर्दा हाम्रो पनि आशा अपेक्षाहरू पलाएको छ होइन। ठुलो पार्टी छ, 5 वर्षसम्म यसले सत्ता चलाउँछ, अनि हाम्रो समस्याहरू तत्काल छिटै हल गर्छ। अनि अब पहिले युद्ध लडेको बादल अब गृहमन्त्री हुनुहुन्छ, अहिले घाइतेहरूको जिम्मा पनि गृह मन्त्रालयको जिम्मा हुने भए हुनाले उहाँहरूले जति सके छिटो हाम्रो समस्या हल गर्न पर्छ र गर्नुहुन्छ भन्ने अपेक्षा गर्छौँ। र यदि उहाँहरूले त्यो वास्ता गर्नु भएन भने अब घाइतेहरू चाहिँ जिउँदै मरे सरह हुने भयो र अब के भन्छ बाँचेर पनि पटक पटक मरिरहनु पर्ने अवस्था भयो। म यो भन्न चाहन्छु कि हामी अहिलेसम्म जति पीडामा तडप्यौँ तडप्यौँ, अब चाहिँ अब राज्यले के के भन्नुपर्छ, राज्यले र पार्टीले के भन्नुपर्छ भने कि तिमीहरूको अधिकारै छैन, तिमीहरू जसरी बाँच्छौ बाँच, तिमीहरूको अब त्यो हुन्छ नि मान्छे घाँस बाँस कपास त सबै नागरिकहरूको अधिकारको कुरा भयो, त्यो मध्ये घाइतेलाई अब पहिला के अरे जिउँदो शहीद भनेर पनि घोषणा गरे हो क्या पार्टीले, त्यही पार्टी अहिले सरकारमा छ भनेपछि जिउँदो शहीदको परिभाषा के हो, त्यो शहीदको व्यवस्थापन हुनुपर्छ होइन, व्यवस्थापन हुनुपर्छ। अब घाइते साथीहरू जो जति छौँ हामी, क्यान्सर लाग्या भए पनि, हात खुट्टा फ्र्याक्चर भए भए पनि हामी अब जति दिन बाँच्छौँ, हामीले जे गरेछौँ ठिक गरेछौँ, हाम्रो लागि चाहिँ सरकार छ। हामी चाहिँ अब अलिकति केही नभए पनि अभावमा बाँच्नु भन्बाट मुक्त हुनुपर्छ र यसको व्यवस्थापन राज्यले र पार्टीले ध्यान आकर्षण गर्नुपर्छ र राज्यले व्यवस्थापन गर्नुपर्छ।
जसरी तपाईँहरूले देख्नुभयो उहाँहरूको पीडा नै पीडाका बिचमा हुनुहुन्छ, जसरी उहाँहरूले त्यति बेलाको अवस्थामा आमूल परिवर्तन र जसरी आफ्नो समाज अनि पिछडिएका वर्ग हरेक त्यस्ता पछाडि परेका समुदायहरूको लागि हात उठाएर हातमा बन्दुक बोकेर त्यति बेलाको आफ्नो युवा अवस्था अथवा त्यति बेलाको उमेरलाई यता प्रयोग गरेर जसरी उहाँहरू हिँडिराख्नु भएको थियो, यसै क्रममा उहाँहरू घाइते हुनुभयो, अपाङ्ग हुनुभयो अथवा उहाँहरूले चाहिँ आफ्नो जीवन नै त्यसमै त्याग्नुभयो। त्याग गरे बापत उहाँहरूले अहिले पछिल्लो समय जसरी राष्ट्र अनि राष्ट्रिय एकताबाट जसरी पाउनुपर्ने उहाँहरूले जुन तरिकाले राष्ट्रले दिनुपर्ने उहाँहरूलाई जुन किसिमको सेवा सुविधा अथवा उहाँहरूलाई जुन तरिकाले पछिल्लो समय उहाँहरूलाई चाहिँ बाँडिएको थियो, विभिन्न क्याटेगोरीमा राखिएको थियो भने त्यस्ता व्यक्तिलाई जसरी घाइते अपाङ्गलाई आफ्नै ठाउँमा त्यति बेला बन्दुक बिडाएर जसो बन्दुक सहित जङ्गलमा हिँडाइएको थियो, त्यो बेलालाई सम्झेर जसरी अहिले उच्च ओहदा अथवा सरकारमा रहेका त्यति बेलाका सर्वोच्च कमान्डरहरूले ध्यान दिन सके एकदमै राम्रो हुन्थ्यो, हामी यही भन्न चाहन्छौँ। र पछिल्लो समयमा अयोग्यका बिल्ला भेटाइएको छ केही व्यक्तिलाई, केही व्यक्ति घाइते अपाङ्गहरू सिंहदरबारको गेटमा रोई कराई गरिरहनु भएको छ। यो अवस्था आउन राम्रो होइन अथवा त्यति बेलाको समयलाई र अहिलेको समयलाई बराबर तरिकाले हेर्नुपर्दा पक्कै पनि राम्रो होइन। पक्कै पनि यहाँहरू दुवैजनाको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो पनि हाम्रो कुराहरू राख्न पायौँ होइन, यो कुराहरूलाई सम्बन्धित ठाउँमा पुर्याइदिनु हुने छ भन्ने अपेक्षा गर्दछु।
धन्यवाद। हाम्रा अब जानी नजानी भए पनि केही शब्दहरू हाम्रा पीडाहरूलाई व्यक्त गर्ने एउटा अवसर मिलाइदिनु भयो र यहाँहरूलाई धन्यवाद। विशेष गरेर हामी जस्तै घाइते साथीहरू र द्वन्द्व पीडित साथीहरूको लागि राज्यले नै के त नीतिगत हल गरिदियोस्। र म आदरणीय अध्यक्ष कमरेडलाई पनि यो भन्न चाहन्छु कि हामी भिखारी होइन, हामी एउटा के भन्दाखेरि उहाँहरूलाई सपोर्टै गर्न हामी सक्छौँ, नेतृत्वको रक्षा गर्न हामी अझै पनि सक्षम छौँ र हामीलाई के भन्दाखेरि राज्यबाट नै यो नीतिगत हल, अधिकार सहितको नीतिगत हल जाओस् भन्ने मेरो आशा र पीडित घाइते साथीहरूले पनि आफ्नो के भन्छ स्थान, आफ्नो अस्तित्व र आफ्नो मानवीय हिसाबले बाँच्ने अधिकार प्राप्त होस् भन्ने चाहन्छु। यति नै।
ओके, आजको जनालय विशेष सैगाली अनलाइन टिभीबाट म लक्ष्मण पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।